Guys, welcome to my mini mini vlog guys. At Suntali Dong YouTube च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। सो फाइनली गाइज, आज चाहिँ हाम्रो टिमहरू चाहिँ टक्क लाएर मिलेर चाहिँ हामी चाहिँ गोकर्ण घुम्न गइरहेको छ। गोकर्णमा चाहिँ हामी दाजु दिदीहरू अनि साथीहरू चाहिँ मिलेर पुरा गोकर्णमा गएको। अनि यहाँ चाहिँ हामी चाहिँ गोकर्णमा छिर्न मात्रै लागेको थियौँ। यहाँ चाहिँ के रहेछ भने गोकर्णमा चाहिँ शनिबारको दिन भएर चाहिँ पुरै मान्छेहरू चाहिँ जताततैको मान्छेहरू चाहिँ पिकनिक मनाउन आएको रहेछ। सो त्यो भएको कारण चाहिँ म्युजिकहरू धेरै सुरुवातदेखि नै हामी जाँदादेखि नै म्युजिकहरू बजिरहेको हुँदाखेरि चाहिँ हामीले चाहिँ भिडियो चाहिँ क्लिक गरेँ, बट बोल्न त बोलेको थियौँ, तर यसलाई म्युट गर्नुपर्ने हुँदाखेरि मैले आफैले सो ब्याक पछाडिबाट चाहिँ अहिले चाहिँ भोइस हाल्दैछु। सो माइन्ड नगर्नु होला, पछि हालेको अलिकति मिलेन भन्न मान्छेहरूलाई अलिकति अनौठो लाग्छ नि, त्यही भएको भए यो यस्तो यस्तो भनेर देखाउन मिल्थ्यो, भन्न मिल्थ्यो, बोल्न मिल्थ्यो, यस्तो थियो उस्तो। अहिले चाहिँ मैले पछि हाल्दाखेरि चाहिँ अलिकति नराम्रो नराम्रो भन्दा अलिक पहिला त्यहीँ भएको बोलेको जस्तो हुँदैन। सो हामी चाहिँ सुई सुई हिँडेँ, टक्क लागेँ गोकर्णको डाँडामा चाहिँ अब जाउँ कि भनेर, तर यी मान्छे जताततैको मान्छेहरू पिकनिकै पिकनिक खाएको जता कता कतादेखि नै हुनुहुन्थ्यो। अनि त्यहाँ भएको कारण चाहिँ जता पनि मान्छे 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 मान्छे, जङ्गलभरि नै, गोकर्णको फुल जङ्गलभरि नै मान्छे नै थियो। मान्छे नभएको साइड चाहिँ कुनै ठाउँमा पनि थिएन, सबै ठाउँमा बुढाबुढी हेर्ने कि, सानो सानो बच्चाहरूको पिकनिक हेर्ने कि, अलिकति हामी जस्तो तन्नेर अलिअलि भर्खर भन्नाले 23-24 वर्षको यङहरूको पिकनिक हेर्ने कि, जस्तोको पनि त्यहाँ चाहिँ एकदम धेरै पिकनिकै पिकनिक थियो। त्यो भएको कारण हामी चाहिँ कुरा गर्दै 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 हामी चाहिँ लाग्यौँ बाटै बाटो टक्क लाएर बाटोमा यसो भिडियो खिच्दै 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 कुराकानी गर्दै यहाँ यस्तो उस्तो भन्दै अब साथीहरू दाजुभाइहरूसँग चाहिँ लाग्यौँ। जङ्गलहरू पनि एकदम दामी लाग्यो, भ्यू पनि एकदम धेरै राम्रो आइरहेको थियो। सो म चाहिँ क्यामेरा गर्दा फ्यालाला फलाला फ्यालाला फ्यालाला पछि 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 हिँडेँ उहाँहरूको पछि पछि। सो कुरा गर्दै गर्दै भ्लग पनि स्टार्ट गर्दै गरेँ। जङ्गलहरू पनि एकदम धेरै राम्रो रहेछ अनि ठाउँ पनि एकदम धेरै राम्रो, अनि पिकनिक आउनको लागि त झन् धेरै राम्रो भन्दै कुरा गर्दै हिँडिरहेको थिएँ।
Hello, so finally guys, welcome to my mini mini vlog guys. At Suntali Dong YouTube च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। एनएच टुडे I'm गोकर्णमा चाहिँ आएको छु। सो हाम्रो टिमहरू चाहिँ यता साइडमा हुनुहुन्छ अनि म चाहिँ यहाँ छु। अनि सो यतातिर चाहिँ पिकनिकमा धेरै मान्छेहरू आउँदो रहेछ। त्यो भएको कारण चाहिँ आधा भिडियोमा चाहिँ म्युट गरिदिनु पर्ने हुनेछ, तर सुरुदेखिकै भ्लग चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ टक्क लाएर। अनि हामी चाहिँ अब यहाँ डाँडामा जान लाग्छौँ टक्क लाएर भिडियो बनाउनको लागि। अनि हाम्रो दादाहरू चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले चाहिँ
हेलो दिदी।
मोडल दिदी जस्टिना दिदीहरू पनि, दिदी पनि हुनुहुन्छ, हरू चाहिँ होइन क्या, जस्टिना दिदी।
फेरि
र अनि हाम्रो यहाँ सुनिल दादा नि हुनुहुन्छ, उहाँ पनि एउटा कलाकार नै हुनुहुन्छ। अनि यहाँ भएको चाहिँ सबैजना कलाकार नै कलाकार नै हुन्। म चाहिँ अलिकति सो भनौँ न, म चाहिँ त्यति धेरै नाच्ने साच्ने केही गर्दिनँ, उहाँहरू चाहिँ एकदम धेरै दामी नाच्नुहुन्छ। अनि हामीहरू चाहिँ गफ गर्दै गर्दै अनि मान्छेहरूको पिकनिकमा नाचेको यताउति हेर्दै बवाल रमाइलो रहेछ भन्दै कुरा गर्दै आफ्नै धुनमा कोही आफ्नै तरिकाले नाच्दै गीत बजाउँदै नाच्दै जाँदै थियौँ बाटै बाटो। अनि माथि डाँडा
टक्क लाएर उहाँहरू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ एकदम धेरै पछाडि छु। सो सानो सानो मान्छे पछि पछि। सो यहाँ चाहिँ एकदम धेरै शनिबारको दिन चाहिँ पिकनिकहरू धेरै हुँदो रहेछ। त्यो भएको कारण म्युजिकहरू चाहिँ धेरैभन्दा धेरै जता गए नि यता साइडमा नि म्युजिक, यता नि म्युजिक, त्यो भएको कारण चाहिँ भिडियोहरू चाहिँ राम्रोसँग बनाउन नपाइँदो रहेछ। सो स्याटरडे भन्दा अरू डेहरूमा चाहिँ आयो भने चाहिँ राम्रो हुने रहेछ। अहिले चाहिँ यहाँ एकदम धेरै गानाहरू बजिरहेको छ। युट्युबको लागि चाहिँ यो गाना यति पनि सुन्नु हुँदैन, कपिराइट हुन्छ। सो त्यसको कारण सबैजना सुरक्षितको साथ भिडियो बनाउन सक्नुहुनेछ भन्दै हामी फेरि पनि डाँडामाथि चढ्दैछौँ टक्क लाएर। अय्यो। अनि डाँडाको चाहिँ सिन यस्तो रहेको छ, अनि बाटो चाहिँ यस्तो रहेको छ, टिरिरी यस्तो छ, यति पनि चढ्न नसक्दो रहेछ। आइ हाई, भेरी नाइस, वाह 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 वाह। यसलाई चाहिँ तामाङ भाषाबाट दर्जु भनिन्छ। ए के भन्छ के? ए लुङदर, लुङदर, यो चाहिँ लुङदर भनिन्छ हाम्रो तामाङ भाषामा।
सो यहाँ चाहिँ यस्तो रहेको छ। म चाहिँ फर्स्ट टाइम गोकर्णमा चाहिँ घुम्न आएको, अनि दादाहरूले ल्याउनु भएको हो। अनि यहाँको सिन चाहिँ यस्तो छ। यो भ्लगलाई माया गरिदिनु हुन विनम्र अनुरोध छ। यहाँ चाहिँ को रे?
बोस भिले
ए
मेरो बोस भिले।
यस्तो ल टक्क लगाएर आएको सिन।
हेलो गाइज, हाम्रो गोकर्णमा फर्स्टचोटि सुन्दरले घुम्न आएको यहाँ लागे जस्तो भइरहेको
यहाँ चाहिँ गीत बजिरहेको थियौँ। गीत चाहिँ कसरी बजेको थियो भने हाम्रो यता पछाडि चाहिँ दादाहरू चाहिँ गीतमा चाहिँ भिडियो बनाउन लाग्नु भएको थियो। त्यो भएको कारण चाहिँ गानाहरू सरर बजेको थियो। म चाहिँ त्यही बेला चाहिँ टक्क लगाएर भिडियो बनाउँदै थिएँ, उहाँहरूको डान्स पनि हेर्दै भ्लग पनि स्टार्ट गर्दै उहाँहरू एकदम धेरै एक्टिङ गर्दै नाच्दै हुनुहुन्थ्यो। म चाहिँ टक्क लगाएर भिडियो खिचिहालेँ अनि म्युजिक थियौँ, त्यही भएको कारण चाहिँ मैले म्युजिकमा चाहिँ फेरि बन्द गरिदिएँ। जति पनि प्रायः साथीहरू युट्युबर साथीहरू हुनुहुन्छ, मान्छेले बनाएको गीतमा चाहिँ हामीले खासै भ्लग बनाउनु मिल्दैन, अलिकति भ्लगले गर्दाखेरि चाहिँ असर पर्छ। सो हामीले चाहिँ थोरै भिडियो पनि बनाएको थियौँ दाजु बहिनीले, यहाँ पनि मैले अफ गरिदिएँ। अनि यता पनि म्युजिक बजिरहेको थियौँ, सो त्यसैले हामीले चाहिँ पुरै अफ गरिदिएँ। यो 5 सेकेन्डभन्दा बढी म्युजिक आयो भने त युट्युबमा त्यस्तै प्रब्लम आउँछ, मोनिटाइज पनि हुँदैन। त्यो भएको कारण चाहिँ मेरो अस्ति एउटा भिडियो पनि त्यस्तै भएर ब्लक भएको थियो। त्यही भएर मैले चाहिँ म्युजिकहरू चाहिँ कमै गरेको छौँ। जो जति छ जे छ टक्क लगाएर आफ्नै मुखले बोलिदिएको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसको लागि माइन्ड नगर्नुहोला, मान्छे जस्तो छ यस्तै छन्, टक्क आइरहेकै छन्, तर भोइस मात्रै नआएको हो, त्यसको लागि don't worry.
ल गाइस, फाइनली हामी चाहिँ अझै माथि स्टेपमा चढ्दैछौँ टक्क लगाएर हामी।
झ्याउखालोमा
यस यस, हाम्रो यहाँ दिदी हुनुहुन्छ टक्क लगाएर। दिदी चाहिँ एकदम मोडल यहाँ नाची नाची थाक्नु भएन तपाईँ?
तामाङ इन्डस्ट्रीको डान्सर भिले जस्टिना बाल्सी
छैन हो। जस्टिना तामाङ डान्सर। सो तपाईँले देख्न सक्नुहुनेछ आज हाम्रो माझ तामाङनी डान्सर जस्टिना म्याम हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ। अनि हाम्रो यहाँ दादा पनि हुनुहुन्छ, हिरोभन्दा कम छैन। उहाँ चाहिँ अङ्कल हुनुहुन्छ,
सोनाम सिंह ठाकुर,
उहाँ यता दाइ हुनुहुन्छ,
सोनाम सिंह ठाकुरी छ अहिले।
सोनम सिंह होइन दाइ हो। अनि सो हामी चाहिँ हाम्रो टिमहरू चाहिँ यहाँ टक्क लाएर घुम्न आएको छौँ गोकर्ण। यस्तो छ। यस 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 यस
अहिले चाहिँ हामी कहाँदेखि भन्दाखेरि पिकनिक स्पोटदेखि माथि जाँदैछु।
यस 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 यस।
सो यहाँ पनि गीतहरू बजाइरहेको थियौँ, त्यो भएको कारण हामीले पनि फेरि भोइस गरेँ। यहाँ चाहिँ दिदी र म चाहिँ हिँडिरहेको थियौँ, पछि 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 दिदीलाई जिस्काउँदै म चाहिँ हिँडिरहेको थिएँ। सो बट गाना त बजिरहेको थियौँ, सबैको मोबाइलबाट कसैले टिकटक बनाउने कसैले त्यता म्युजिक दन्काउने गरेर हामी चाहिँ लोगोर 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 हुँदै थियो। अनि कुकुर पनि फेला आइरहेको थियो, जिस्काउँदै हिँडिरहेको थियौँ हामी चाहिँ टक्क लाएर। के गर्नु, यस्तै हो गाइस म्युजिक बजेपछि।
सो फाइनली हामी चाहिँ गोकर्णको टपको स्टेपमा आइसकेको छ टक्क लाएर। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो टिम। म चाहिँ अहिले अगाडि भएको छ, उहाँहरू पछि पछि भएको छौँ। नमस्कार दर्शकवृन्द।
भाग्य बानेको साली साली।
तपाईँले चाहिँ के भन्नुभयो नि?
नमस्ते, म पुण्य गौतमको सालो।
नमस्कार, म चाहिँ भाग्य न्यौपानेको श्रीमतीको पत्नीको पत्नीकै बहिनी हो। सो हामी चाहिँ आज गोकर्ण घुम्न आएको छ टक्क लाएर। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ माथिको टावर
डाक्टर विशाल निकोलसको कान्छी बुढी।
प्लिज ल।
हो र होइन होला?
होइन होइन।
वाह। सो अनि हामी
नमस्ते, म पुण्य गौतम ऋषि धमलाको सालो पुण्य गौतमको नाति।
अघि शैलेशको बुढी हामी यहाँतिर ल ल गएको देख्दै है, कस्तो राम्रो थियो।
सेतो छोरो।
यस्तो पुच्छर हल्लाउँदा सुस्लिङ गइरहने। अनि यहाँ चाहिँ भ्यू टावर, अनि यो भित्र चाहिँ के टावर?
भित्र नभ्यू टावर।
नभ्यू टावर। अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ टक्क लगाएर फर्स्ट टाइम।
ठ्याक्कै गोकर्णको साहित्य सिंहदरभित्र।
यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
उता उता यहाँ खानेकुराहरू बेच्ने ठाउँ।
के के हो? ए म त टिकट काट्ने ठाउँ भनेको यहीँ। यहाँ चाहिँ मेरो घर बनाउँदैछ अङ्कलहरूले, यो मेरो ठेकदार।
ओभर एक्टिङ के 10 रुपियाँ काट। ओ साइलेस साइलेस ल्याङ एल ल्याङ एल ल्याङ ठेकेदार
लेख्दा फ्याला त
एल ल्याङ यहाँ साइलेसलाई ल्याङ।
साइलेस मेरो लेङ्ला।
झरनाको हामी चाहिँ ऊ तलबाट आएको। सो फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ तपाईँहरू टिकट काटेर छिर्न सक्नुहुनेछ। पर्दैन? ए फ्रीमा रहेछ साथीहरू।
बोस भएर फेरि
यहाँ चाहिँ फ्री रहेछ। सो साथीहरू I'm interest हो टुडे टक्क लाएर।
राष्ट्रिय साहित्य स्मृति स्मारक रे।
स्मृति स्मारक, यसको मतलब के बुझिन्छ नेपाली भाषामा?
फाइनली पार्क आइपुग्यो हैन?
फाइनली हामी पार्क आइपुग्यो। तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
हामी चाहिँ बस पार्कमा है गाइस, बस पार्क आइपुग्यो।
बस पार्कमा?
फाइनली बस पार्क आइपुग्यो।
पार्कमा चाहिँ केही पनि छैन, बस दुबी। के भन्छ दाइ यसलाई?
दुबीको बोट।
दुबी, दुबीको बोट। तपाईँहरूले देख्न सक्नुहुनेछ दुबीको बोट बाहेक यहाँ के पनि छैन। सो तपाईँहरूले देख्न सक्नुहुनेछ मान्छे मात्रै स्याउ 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 छ। अरे क्या हुआ?
म त टक्क लगाएर गोकर्ण छिरेको। यहाँ चाहिँ म्युजिकहरू बजिरहेको हुँदाखेरि मैले म्युजिकले फेरि अफ गरेँ। अनि यसो टक्क लगाएको यहाँ सानो नानीले चाहिँ हाई हाई गरेको रहेछ। म चाहिँ बल्ल देखेँ, त्यो बेला चाहिँ देखेको थिएन। हिरो हिरोइनीहरूको पुरा म्युजिक भिडियो खेलाउँदै रहेछन् कि सुटिङ हुँदै रहेछ। त्यो भएको कारण चाहिँ यहाँ चाहिँ पुरा टक्क लाएर चाहिँ म्युजिकहरू चाहिँ बजिरहेको थियौँ। त्यही भएर यहाँ पनि हामीले भोइस गरिहालेँ टक्क लाएर। म्युजिक चाहिँ अब तामाङ सेलोमा चाहिँ पुरा सुटिङ हुँदै रहेछ। हिरो हिरोइन पनि राम्रै राम्रै रहेछन् अनि डान्स पनि गर्दै रहेछन्। उता म्युजिकहरू धेरै बजाइरहेको थियो। क्यामेराम्यानहरू, डाइरेक्टर, हिरो छ, हिरो मैले देखेँ छु।
के आएन।
के अरे दादा भन्नुहोस् फेरि।
बस पार्कभित्र हामी चाहिँ आज बस पार्कभित्र
आज खै त गाडी त एउटै देखिन्न नि।
यहाँ चाहिँ हाम्रो तामाङ सेलोको सुटिङ भइरहेछ, सबैजनाले हेरिदिनु होला।
यस हेरिदिनु होला।
तामाङ सेलो
अनि हिरो हिरोइनीहरू चाहिँ ऊ पर देख्न सक्नुहुनेछ।
कहाँ हिरो चाहिँ म यहाँ छ अहिले।
तपाईँ हो होइन होला के हो?
हो हो
राम्रीमा
जर्सी नम्बर हेऱ्यो नि।
कुनै बेला पनि गएको थियौँ नि त, तर त्यस्तो यस्तो भिड थिएन, हाम्रो त खुल्लै थियो, शान्त थियो अरे, कोही पनि थिएन भन्नु खोजेको।
अनि यहाँ शनिबार र अशनिबार फरक भयो।
शनिबार र नशनिबारमा फरक हो।
हिरोइनीहरू कस्तो राम्री राम्री रहेछ है,
म हिरो पनि राम्रै छ यहाँ।
तर होइन कुनै त रियलमा नराम्री हुन्छ, मेकअपले गर्दा बनेको।
हो र राम्रै छ, ह्यान्डसमै छ, चट्टै देखेको छ। लु हामी यहाँ किन आएको?
यहाँ चाहिँ हाम्रो मोडलली दिदी चाहिँ पुरा डान्स गर्दै हुनुहुन्थ्यो टक्क लाएर गानामा। तर गाना चाहिँ मैले बन्द गरिदिएँ। कुन गाना भनेर चाहिँ अलिकति सुन्नु होला टक्क लाएर।
फेरि हाम्रो पालो पनि दादाहरूसँग नाच्न आओस् कि नआओस्, सानो दोहोरीमा डान्स हानिदिएँ टक्क लाएर। फेरि म त बिच बिचमा नाच्न एकदम धेरै रमाइलो लाग्छ मलाई।
भयो।
ठोक्छ है मान्छेहरू है।
हेलो दर्शकवृन्द, नमस्कार, म भाग्य नेउपाने। सो फाइनली गाइज, आज चाहिँ हामी यहाँ गोकर्णमा आएर घुमेर सकेर पनि हामी सबै फर्किसक्यौँ। यहाँको टाइम पनि सकिसकेको छ, टक्क लगाएर हामी चाहिँ निस्किसकेको छौँ। हाम्रो टिमहरू यता हुनुहुन्छ, टक्क लगाएर।
कताबाट जाने? यतैबाट जाउँ,
हामी बस पार्कबाट निस्किसकेको छौँ।
उताबाट लामो हुन्छ क्या।
यहीँबाट जाउँ।
कता? ए यहाँबाट। सो अब चाहिँ हामी हिँड्न लागेको टक्क लाएर, हाम्रो बाटो चाहिँ यता हो। एनिवेज आजको भ्लग चाहिँ यस्तै यस्तै भयो।
अब भोलिको भ्लग दामी आउँछ।
तपाईँहरू पनि आउँछ। सो तपाईँहरूले पनि यो ठाउँ राम्रो लागेमा, यहाँको सिन दामी लागेमा तपाईँहरू पनि आउन सक्नुहुनेछ।
बिच बिचमा हामीले भिडियो र फोटो पनि एड गर्नेछौँ। बिच बिचमा हामीले फोटो भिडियो पनि एड गर्नेछौँ यहाँको।
यहाँको। सो भन्दै आजको भ्लगलाई आज यहीँ इन्टु गर्दै सो सबैजनाले @सुन्तलीदोङ युट्युब च्यानललाई माया गरिदिनु हुन।
यता तल यहीँबाट जाऊँ त, यताबाटै छिटो हुन्छ त। त्यताबाट त्यत्रो तेर्सो जानुपर्छ, यताबाट सिधै ओह्रालो हो नि।
अब नि हरामी मुल्ला
मेरो भ्लगै छ कस्तो रोकाएँ। सो आजको भ्लग